अनि यो सरकारले यो सोसल मिडियाप्रति ल्याउन आँटेको यो विधेयक के यो धेर जे पायो त्यही बोल्नेलाई कारवाही गर्नको लागि हो?
जे पाए त्यो बोल्नेलाई कारवाही गर्ने हो भने त सबैभन्दा धेर त तिनै नेताहरू पर्छन् कारवाहीमा।
ला।
झुट बोल्नेहरूलाई कारवाही गर्ने हो भने सबैभन्दा बेसी नेताहरू नै पर्छन्, होइन? किनकि सबको रेकर्ड छ नि त।
हो, छ त्यो त।
हामी जनताको भावनासँग त खेलेका छ, होइन? जनतालाई त दुःख दिएको छ, होइन? बाचा गरेर ती सबै बाचाहरू त खेर फालेको छ, होइन?
फालेको छ।
त्यो हो भने त कारवाहीमा पर्ने सबभन्दा बेसी त नेताहरू नै हो नि।
अनि त्यस्तो भने त उनीहरूले नि किन यस्तो विधेयकहरू लिएर आएको त?
त्यो त जनताहरूले सबै कुरा थाहा पाउँदै जान थाले बिस्तारै बिस्तारै, जहाँ गयो ती विरोध हुन थाल्यो, होइन? उनीहरूको लोकप्रियता घट्दै जान थाल्यो, होइन? अब उनीहरूले भनेको काम गर्न सकेका छैनन्, जनताका भावनासँग खेलवाड गरेको वर्षौँ वर्ष बितिसक्यो, होइन?
बितिसक्यो त्यो।
अनि आफ्नो आय स्रोत केही पनि छैन, अब राजनीति गरेको भरमा अरबौँपति भइसक्यो। अनि त्यो भइसके पछाडि त हाम्रो विरोध नगरून्, हाम्रा लागि नबोलुन् भन्ने कुराको लागि उनीहरूले विधेयक ल्याउन आँट्या हो खासमा।
ए,
नभएदेखि त त्यो बोल्नको लागि ल्याएको कानुन, बोल्नको लागि ल्याएको यो व्यवस्था, हिजो राणाका विरुद्ध बोल्न पाइन भनेर ल्याएको व्यवस्था, हिजो पञ्चायत विरुद्ध बोल्न पाएन भनेर ल्याएको व्यवस्था, हामीहरूले लोकतन्त्रको लागि लड्दैका थियौँ र पो आज बोल्न पाएका छौँ भनेर भन्ने नेताहरू, अनि आज चाहिँ अब यो बोल्न पाउने अधिकारलाई कुण्ठित गर्दै जाँदाखेरि चाहिँ अनि के अर्को व्यवस्था खोज्न आँट्या हो त हामीहरूले?
राइट टु स्पिक भन्ने पनि त हुन्छ नि त, होइन?
बोल्न दे सरकार, होइन? हो, अराजक गतिविधिहरूलाई त्यसलाई नियमन निकायहरू छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। केही अराजक कुराहरू छन्, भड्किलो कुराहरू छ, त्यसलाई ल्याउनुपर्छ। तर सबैभन्दा बेसी त धर्मप्रति, जातप्रति, यो मधेस पहाडप्रति, यो भौगोलिक बनावट सबैप्रति त भेदभाव ल्याउने, एकअर्कामा झगडा लगाउने काम त नेताहरूको त छ नि। जनताहरूले त कुन विषय उठाएर उनीहरूले त के खोजेर बोल्न दे सरकार, हाँस्न दे सरकार, शान्ति दे सरकार, सुरक्षा दे सरकार, रोजगार दे सरकार, घाँस बाँस कपासको उचित व्यवस्था दे सरकार, स्वास्थ्य दे सरकार, शिक्षा दे सरकार, यस्तै कुरो मागेको त हो नि।
हो।
तर उनीहरूलाई त के भयो, अब सबै भ्रष्टाचारको फाइलहरू खुल्ने भयो। अब हात हातमा मोबाइल छ, क्यामेरा हुने भए। पहिले पहिले पो सोझा खाजा पढे लेखेका मान्छेहरूको कमी थियो, मोबाइल थिएन, सबै कुरो थिएन, अनि थाहा थिएन केही पनि भन्ने कुरा त अब थाहा डराएको हो क्या एक हिसाबले भन्नुपर्दा। हिजोका दिनमा चाहिँ यो विधेयक हुनु हुँदैन भनेर पास गर्ने नेताहरू पनि आज कुन्दुलामा पसेर त्यसलाई समर्थन गरिरहेका छन्। यहाँ त भागबन्डा लगाएर त यो विधेयक पास गर, तँलाई यो मन्त्री दिन्छु भनेर पनि बसिरहेका छन्, होइन? यो भनेको चाहिँ विशुद्ध रूपमा हिजो यही बोल्नको लागि, यही बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, विरोध गर्न पाउनुपर्छ, होइन? सरकारको विरोध हुनुपर्छ, गलत र सहीलाई छुट्याउनुपर्छ भन्ने कुराको लागि लडेर ल्याएका नेताहरूले आज त्यही कुरो गर्दैछन् भने त के फेरि खोजेको विरोधै त होला नि, होइन?
अब अब अब
फेरि खोजेको विकल्प त होला नि, अप्सन त होला।
अब धेर नबोल्नु, तपाईँलाई पनि चुप्पा लगाइदिन्छ नि, थाहा पाउनुहुन्छ, चुप्पा लाग्नु भयो।
ठिक छ, अब हामी चुप्प लागेर देश बन्छ भने चुप्प लागौँला, तर आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडिदेखि नेता भएर बसी खाएर यो गर्छौँ र त्यो गर्छौँ भनेका मान्छेहरूको रेकर्ड खोलेर हेर्ने हो भनेदेखि त किन 84 आउँदैन र फेरि, होइन?
ल
अनि त्यो चाहिँ कारवाही गर्ने कि नगर्ने त? आफूले बोलेको कुरो पुरा नगरेको कुरो कारवाही गर्ने कि नगर्ने त? 20 वर्षदेखि मन्त्री नेता भएर बसेका मान्छेहरूको कुरा कारवाही गर्ने कि नगर्ने त? सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, के बनाउँछु भन्ने कारवाही गर्ने कि नगर्ने त? छानबिन गर्ने कि नगर्ने त? बिचरा जन त कहाँबाट हुन्छ? चुप्प लाग्दिनु पर्ने होला। जे जे भने पनि ह ह ह ताली, तिनीहरूको त झोले कार्यकर्ता जस्तो गरेर राम्रो हाम्रोले राम्रो गरेको हो भनिदिनु पर्ने होला, पर्ने होला, होइन?
भयो भयो, नबोल्नु न अब धेर बोल्नु, मलाई डर लागिसक्यो।
उनीहरूले जे जे भने उनीहरूले भएको गु पनि गुदपाक भनिदिनु पर्ने होला, उनीहरूले गरेको भ्रष्टाचार देशद्रोह पनि देशभक्ति राष्ट्रप्रेमी भनिदिनु पर्ने होला, होइन?
हो, सही छ।
यहाँ त विरोध भयो भनेर न हो सबको लाज लाग्नुपर्ने हो क्या।
धेर नबोल्नु न, धेर नबोल्नु,
हजुरबाबु यिनीहरूकै पछि लागेर बिते, अनि बाउ यिनीहरूकै पछि लागेर जीवन सक्यो, त्यस्तै भइसक्यो। हामी पनि यिनीहरूकै पछि लागेर हो हो भनेर बोल्न लाज लाग्नुपर्ने खासमा चाहिँ, होइन?
कत्रो आक्रोशमा आउनुभयो तपाईँ, चुप लाग्नु न, भयो भयो
रिस उठ्दैन हामीहरूले जसलाई आइडल मानेर जसका पछि लागेर हामी पनि, होइन, एउटा राजनीति आस्था बोकेर हिँडेका मान्छेहरूलाई आज उनीहरूको गतिविधिहरू हामीलाई घिन लागेर आउँछ, होइन? हिजो उनीहरूले नै हामीलाई राजाको विरुद्ध बोल्न लगाएका होइनन् त, आन्दोलन गर्न लगाएका होइनन्, ढुङ्गा हान्न लगाएका होइनन्।
भयो भयो। हो
अनि आज के को लागि त लाज लाग्नुपर्ने होइन? त्यस्तो गलत गतिविधि गरेकाहरूलाई पक्रेर कारवाही गरे भइगयो नि, नराम्रो बोल्नेलाई गरे भइगयो नि, के भ्रष्टाचार गरेकोलाई गरेको भन्न नपाउने, काम नगरेकोलाई गरेको भन्न नपाउने, होइन?
त्यो त पाउनु,
दुनियाँ बलात्कारीलाई बलात्कारी भन्न नपाउने, घुसखोरलाई घुसखोर भन्न नपाउने, अनि झुटालाई झुटा भन्न नपाउने,
देशद्रोहीलाई देशद्रोही भन्नु पाउनु।
विश्व राष्ट्रघातका कामहरू गरे गर्न नपाउने, उनीहरू मात्र पढे लेखेको, उनीहरू मात्र जाने, उनीहरू मात्र बुझ्ने, जबकि जनताले चाहँदैनन् कुनै पनि कुराहरू, यो कुरा राष्ट्रघाती छ भनेपछि त्यो कुरो गर्ने उनीहरूले सबै उनीहरूलाई दिएको छ।
नबोल्नु नबोल्नु, भयो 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 भयो।
उनीहरूको चाहिँ के आफ्नो पैतृक सम्पत्ति हो यो देश भन्ने कुरा हो। अनि सबै युवा खाडी कहाँ खाडी गएका छन् र अरे, कहाँ खाडी गएका छन् अरे?
रेकर्ड हेर्न जान्नु पर्यो नि, बुझ्नु पर्यो नि, के हो थाहा पाउनु पर्यो नि। पहिले कुराहरू ठगेर, झुट बोलेर, ढाँटेर अहिलेसम्म देश चलाइरहेको अवस्थामा के चलाएको भन्नु नि? हेर त ऋणको भारी कहाँबाट कहाँ पुऱ्याइसक्यो बोकेर, यसलाई देश चलाएको भन्छन्, हँ? यसलाई देश चलाएको भन्छन्। योभन्दा राम्रो त हामी चलाइदिन्छौँ बरु भन्दा हँ? जनताले भन्दा राम्रो चलाएका छन् आफ्नो घर। ऋण कहाँ हो, के मतलब छ केही कुराहरू? आफ्नो आलिसान त्यो कहाँबाट आयो? एकचोटि नेता भयो जिन्दगीभर पुग्यो होला।
होइन, नबोल्नु भयो।
हँ? हामीले एकचोटि हलो जोतेपछि अर्को वर्ष फेरि जोत्नुपर्छ हलो, नभए खोइ कहाँ हुन्छ?
भयो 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 भयो
भोकट्या लाज लाग्नु पर्ने हो। के छ शिक्षा, के छ स्वास्थ्य, के छ रोजगार, के छ व्यापार व्यवसाय, के छ, के छ यहाँ सुरक्षा, के छ शान्ति, के छ, के छ? उनीहरूका जीवनशैली चाहिँ तड्किलो भड्किलो भोगविलासमा बिताएका छन्। जनतालाई चाहिँ दुनियाँभरका कानुन ल्या, यो ल्या, त्यो ल्याऊ न ल्याऊ, लु शिक्षामा सुधार ल्याऊ, उसमा गर्नेले गरेका छन्, स्वास्थ्यमा एउटा कुरा राम्रा कुरा पनि आएका छन्, गरेको गरेको भन्नुहुन्छ। रिस उठ्ने भन्ने कुरो त बुढा नेताहरूको त कुरै छोडिदिउँ, ठिक छ, उनीहरूको त अब भगवानको कृपाले जे होला होला होइन, ठिक छ। तर त्यो बुढाका पछि लागेर बुढालाई जोगाउने जुन युवाहरू छन् नि, उनीहरूले त केही कुरा गर्छौँ भन्ने सोचिरहेको होला नि, तिनीहरूको लागि चाहिँ हिसाब किताब गर्दै गर्नुपर्छ भन्ने कुरा हो क्या। र यो सब चिज भनेको चाहिँ हामी नेपाली जनता पनि उस्तै हो नि, पछि लागेको छ, लाज लाज सरम छैन केही पनि, झोले कार्यकर्ता भएको छ, हिँडेको छ, नेताले जे गरे हो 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 गरेर ताली पड्काएको छ, लाज सरम छैन, छोराछोरी कुन देश पठाएका छन्, कहाँबाट लुटेर ल्याएर खाएका छन्, के गरेका छन् कुनै। अनि यहाँ चाहिँ नेताकालाई हो हो भनौँ, हा हा भनौँ, दुनियाँ विधेयक भनौँ, के भनौँ, संविधान छैन, कानुन बनाएर पास गरेर विधेयक ल्याएर रातारातसँगले दुनियाँ बार्गेनिङ गरेर त्यसलाई पास गर्नुपर्छ भन्ने कुरो छ। जनमत सङ्ग्रह गरे भइगयो नि। हिजो राजा वीरेन्द्रले पनि जनमत सङ्ग्रह गर्नको लागि रेडी भएका थिएनन्, आज उनीहरू राजाभन्दा माथि भइसक्यो क्या। अब कुनै पनि कुराहरूमा एउटा राजा फालेर सयौँ राजा ल्याए जस्तो गरी व्यवस्थाको विरोध गरेको होइन, खराब आचरणको विरोध गरेको। र जीवनमा पहिलोपटक हिजो मलाई प्रचण्ड ठिक लागेको मान्छे, संसदमा बसेर कमसेकम जनताको आवाज त बोलिदिए होइन, त्यो ठिक लागेको मलाई।
भयो। अब
यो कुरा गरौँ, यो रिस होइन, यसलाई रिस आएको उनीहरूको लागि त यो त रिस हो, आक्रोश हो, बन्द गर्नु, यही बन्द गर्नुपर्छ भनेको हो क्या उनीहरूले। राम्रो काम गर भनेको बन्द गर्नुपर्छ होइन। अनि त्यो हामी घुस खान्छौँ आँखा नहेर होइन, म जे बोल्छु त्यही सुन, के अरे म जे बोल्छु त्यही सुन, म जे देखाउँछु त्यही हेर, म जे भन्छु त्यही मान, यस्तै गर्न खोजेको सरकार भन्ने मान्छेहरू पनि आज कुन दोलामा बसेर विधेयक ल्याउनुपर्छ। अब त जसको बेसी विरोध भयो समर्थन गर्ने भयो नि त। ठिक छ, हेर्दै जाउँला के के हुँदै जान्छ होइन। अब के चाहेको हो बुढा नेताहरूको त मलाई कुनै पनि भन्नु छैन, तर जुन हामी चाहिँ युवा नेता भन्ने छन्, युवा नेताहरूलाई के चाहेको, के सोच हो, के विचार हो, युवा नेता युवै नरहेर राखेर देशमा युवाकै कुरो नसुनेर युवा नेताले के गर्न खोज्या हो?
भयो, अब चाहिँ नबोल्नु।
ठिकै छ। अब यो व्यवस्थामा त परिवर्तन भन्ने कुरा त अब स्वाभाविक रूपमा भइरहने कुरा हो, समय आउला। जय देश, जय नेपाल।
जय नेपाल, जय देश।